Hello everyone, welcome back to my YouTube channel Umar official vlog. So आज चाहिँ नयाँ नयाँ भ्लगसँगै मैले आज पनि नयाँ भ्लग ल्याउँदैछु पहिला जसरी। अनि आज चाहिँ अलिक लामो समय पछाडि मैले यो भ्लग बनाएको छु, किन भन्दाखेरि मैले जुन मेरो साकेलाको गीत मेरो युट्युब च्यानलमा लगाएको छ नि त, त्यो भएको कारणले गर्दाखेरि अलिक समयसम्म मैले चाहिँ भ्लग नलगाउने भन्ने सोचेर अनि मैले नलगाएको थिएँ। अब चाहिँ कन्टिन्यू गर्छु म भ्लगहरू र आज चाहिँ म दिनभरि कता कता जान्छु भनेर बनाउँछु। आज फर्स्टमा चाहिँ हाम्रो एकदमै खुसीको कुरा छ भनेर कि म चाहिँ उता बुढा नीलकण्ठ जान लागेको। बुढा नीलकण्ठ चाहिँ किन जानु लागेको भन्दाखेरि त्यहाँ चाहिँ चोमोलुङमा के भन्छ अरे चोक घोषणा गर्दै हुनुहुँदो रहेछ दाजुहरूले, अनि मलाई पनि इन्भाइट गर्नुभएको थियो। म त्यहाँ जाँदैछु। त्यहाँ पछाडि लगातार आज फेरि अर्को ठाउँ गाउँ आएको बाटो हाम्रो जुन भनौँ न फिल्मी खोइ के प्रोग्राम छ अरे, त्यहाँ पनि जान लागेको छु। अनि त्यहाँनिर चाहिँ दयाहाङ दाजुहरूलाई पनि भेट्ने कुरा छ। वा एकदम धेरै रमाइलो, एकदम एक्साइटेड छु म चाहिँ। सो सबैजनाले अन्तिमसम्म हेर्नु होला भिडियो ल। ल दादा बस बच्चा।
फटाफट भरे।
त्यसै पनि प्राकृतिक पूजा झन् साह्रो जङ्गलै छेउमा पो।
दाइको अनुहार निकाल न, उमा बहिनीको पनि मेरो आओस् न यार, कहिले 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 आउँदैन यार।
आउँछ त अनि दाजु, आउँछ त, आउँदैछ त।
ए
हाम्रो उद्घाटन हुन लागेको चोक चाहिँ यहाँनिर छ चोमोलुङमा।
चमलुङमा है यो
ए
दाजु, यो अन गरिरहेको छु मैले अहिले नै कि यहाँबाट चाहिँ यो चाहिँ जब जब काट्छ नि यताबाट खिच्नुहुन्न, फेरि यहाँ लाइट पर्छ, यताबाट आउनु,
भोलि या आजैतिर भरेतिर कतिखेर हुन्छ
यताबाट खिच्नुहोस्, यो ठ्याक्कै काटेर यहाँ तानेपछि
यताबाट, यहाँबाट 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 है।
अध्यक्षज्यूले ढिलो गर्ने बानीले हो क्या काङ्ग्रेसमा राम्रो स्थान नपाएको।
ए हो,
ए हो, त्यस्तो हो।
है नबोलाउ न साथी, आफूलाई जे भए पनि उचाल्ने हो क्या यार।
हेलो
गाह्रो रहेछ नि हौ।
कहाँ आइपुग्नु भयो?
बाटोमा तपाईँ पनि फेरि बाटोमा हुनुहुन्छ भने क्या? हामी सबै बाटोमै छौँ त।
उहाँ पनि अस्वस्थ मान्छे हो, त्यसलाई पनि बुझ्नुपर्छ। अब दिल्लीबाट चाहिँ नै भर्खरै उपचार गरेर जीवन लिएर आउनु भएको
त्यसैले गर्दा मैले पनि उहाँलाई कराउनु कारण त्यो क्या, एउटा अपर्च्युनिटी हुन्छ नि त।
फर्स्टचोटि चाहिँ नै यसो उगाउनु भएको कारणले अब त्यति अलिक मानवीयता।
ए त्यो उहाँ बज्यू त बसिराख्नु भएको छ, तपाईँ युवाहरू के हो यस्तो यो? बुढाबुढी मान्छे केही भनेको छैन, झन् युवाहरू चाहिँ।
60 पुग्दासम्म शेरबहादुर युवा नेता त्यो काङ्ग्रेसमा।
बुढानीलकण्ठमा एउटा पार्क उद्घाटन रहेछ।
हेलो,
मेरो ननिकाल्नु ल, ननिकाल्नु न के, ए त्यसो नगर्नु न।
निकाल्छु झन्, झन् निकाल्छु, उसकै निकाल्छु। उसको दाइलाई म यहाँ बनाउँदैछु है।
हस्, मलाई ननिकाल्नु ल
ल
भन्न चाहिँ नहाल्नु है मेरो ल।
कस्तो अलिक थ्याम कि थ्याम,
मेरो हाल्यो भने त कहाँ हुँदैन,
त्यो मेरो भ्युजै त जाँदैन।
जे हो नि।
अब मेरो यहाँ नातिनी हुनुहुन्छ, यहाँ चाहिँ नि मेरो उमा नातिनी। अनि कस्तो लाग्यो मेरो नातिनी यतातिर घुमफिर?
नमस्ते। घुमफिर त रमाइलो लाग्यो नि, ठाउँ पनि एकदम रमाइलो रहेछ हौ।
रमाइलो लाग्यो? ए रमाइलो रहेछ नातिनी, ल राम्रो घुम्नु है।
हजुर हस्, ऊ त्यहाँ चाउचाउहरू
कतातिर जानुभयो यहाँ हाम्रो गुरु मेरो मोबाइल खै कि मेरो मोबाइल खै।
ए हाम्रो पत्रकार सरले त
हजुर बडा स्वागत छ भाइ। अब त्यो अफ गरेर उमा जाऊ त भाइ, कता गयो मेरो भाइ? अफ गर फोटोमा यहाँ।
हुन्छ दाइ।
ल सुरु गरेँ हजुर। सबैलाई नमस्कार है, केही गल्ती भयो माफ है हजुर, सुरुमा माफ मागेको छु है मैले। ल आजको यस कार्यक्रमको अध्यक्ष गरिदिनको लागि हाम्रा किराँत र यहाँका होइन हजुर छैन, यहाँ काठमाडौँ जिल्लाका अध्यक्ष
हिसाबले जिल्लाका खै हेरौँ त फोटो।
चाहिँ यहाँ
बिचरा म
बिचरा म चाहिँ
एडिट गर्न आउँछ किन नआउनु है।
किन राम्रो एडिट गर्नु?
नमस्ते सेवा,
जस्तो छ त्यस्तै हान्ने नि।
गर्दछु। प्रमुख अतिथिज्यूलाई ताली बजाउँ सबले। हजुरले यहाँ होइन, यता होइन, तपाईँ अध्यक्षज्यू यहाँ कार्यक्रम। ल, यसै गरिकन हाम्रो भाउजू यता आउनुहोस् न, तपाईँ कता उता हुनुहुन्छ, नाम चाहिँ थाहा भएन हजुर, उहाँलाई पनि सम्मान गरिदिनु म विनम्र गर्दछु।
नाम चाहिँ थाहा भएन।
लक्ष्मी राईज्यूलाई सम्मान गर्दछु। यसै गरिकन हाम्रो अग्रज हरिवंश दाजुलाई पनि होइन, छिटो गरौँ न, भट्टा ढिलो भइसक्यो, ज्यूलाई पनि सम्मान गरिदिनु अनुरोध गर्दछु।
अग्रज होइन,
यसै गरिकन केशर राईज्यूलाई पनि सम्मान गरिदिनु र म यस कार्यक्रमको
भिडियो बनाएको छैन है, ताली बजाउनु। भिडियो अनि म
भिडियो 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 नगर्नु नि।
अध्यक्ष अनुरोध गर्दछु। प्रेम कुमार राईज्यूलाई पनि भट्टाभट्टी यहाँ
युवा भनेको दुईजना, त्यो पनि भर्खर सुतेर उठेर आएको।
ढिलो भइसक्यो क्या, सम्मान अनुरोध गर्दछु। यसै गरिकन हाम्रो दाजु यहाँ
जबरजस्ती सम्मान अझै जबरजस्ती।
अध्यक्ष पद नपाउने भयो नि त।
नाम भनिदिनुहोस् है के हो उहाँको।
म खासमा यहाँ अध्यक्ष पद मात्र पाउँछु भनेर आएको थिएँ कि म जबरजस्ती उठाएर,
यसै गरिकन हाम्रो सविता
सालको गाविस
तर पाइएन।
राईज्यू यस नगरको
दाजु हुँदा हुँदै
वडा नम्बर
अध्यक्षज्यूलाई पनि छिटो गरौँ न, छिटो गरौँ।
तिमी चाहिँ के गर्ने?
सप्तराई 54 सालको गाविस सदस्य हो, पुरानो गाविस
ढिलो नगरौँ क्या, कतिवटा छ हौ त्यहाँ, कतिवटा छ?
खोटाङ।
त्यसै गरिकन मिना राईज्यूलाई
डम्बर दाजुहरू अहिले
है ठिक छ। उमाज्यू बहिनी यहाँ आउनुहोस्,
म भिडियो गर्छु।
अहिले म दाजु
आउनु। उमा बहिनीलाई पनि यहाँ
होइन, म समाइदिन्छु नि, उमा बहिनी चाहिँ म समाइदिन्छु, खै ल्याउनु त।
ए भरे बाहिर पनि डुल्नु क्या, भरे समय छ, हेट्टेरी यहाँ आउनु पहिले। ल ल ल
अहिले म दाजु दाजुहरूको
हस्, कतिवटा बाँकी छ?
दाजुहरूको आशीर्वाद।
कतिवटा बाँकी छ? एउटा
फोन आएको छ।
होइन, एउटा पुगेन कि के हो अझै? ल होइन होइन, ठिक छ, होइन ठिक छ।
यहाँ मिना राईलाई
लु हाम्रो बराबर लु दाजुलाई लिन्छ।
लु लु
हामी दुईजना गए।
कतिवटा? एउटा बाँकी छ, एउटा चाहिँ यहाँ दाइलाई गरौँ न, हाम्रो दाजु यहाँ पिएस दाजु टाढोबाट। होइन होइन होइन, पाउनु चाहिँ यहाँ
छामालाई मात्र, ए छामाको त रहेछ त।
श्यामाज्यूलाई।
त्यो बिना पनि हुन्छ।
उहाँ बहिनीलाई लाउनु हुन्छ।
ल ठिक छ।
होइन, यसो गरौँ न, एउटा चाहिँ एउटा विकास त ल भारी बोक्नु लगाइदिउँ ल उसलाई। ल ल, अब यो यहाँ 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 चाहिँ गरौँ, यहाँ खाली हुन्छ, यहाँ गरौँ, यहाँ चाहिँ गरौँ, यहाँ चाहिँ गरौँ है।
भान मेरो भइसक्यो दाजु, डबल नहाल्नुहोस् है।
ल सबले ताली बजाउँ हजुर। ल ल, धेरै धेरै धन्यवाद सबैलाई। ल दाजु धेरै धेरै धन्यवाद आइदिनु भयो। भाउजू यहाँ सँगै बस्नु पऱ्यो क्या।
दाजु र भाउजू
अब सर्वप्रथम चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूबाट चाहिँ रिबन कटिङ हुँदैछ।
भइसक्यो।
सबले राम्रो भिडियो प्लिज गरिदिनु होला।
म आएँ।
हजुर आउनु।
अनि यहाँ हजुर, यहाँ भाउजू पनि आउनुहोस् सँगै हातले, दुवैजना। बज्यू हजुर पनि छुइदिनुहोस् है, यता फर्किनुहोस् बज्यू।
आमा यता फर्किन्छ, यता।
ल अलिक माथि हट।
मलाई अड्यो भने के हुन्छ?
केशर सर, केशर सर हजुरलाई रिक्वेस्ट गरेर ल, यहाँ भिडियो आएन हजुर, थोरै थोरै पछाडि।
काटौँ भने तानु हजुर, काटौँ भने तानु हजुर।
हस्,
त्यसो
ताली बजाउँ है सर। हो भाइ मजाले खिच है, त्यहाँ अहिले भिडियो आएन, फोटो खिच, फोटो खिच।
ल ल काटौँ हजुर, तानु हजुर,
ल
ताली बजाउँ ल।
विमोचन गरिदिनुहोस् न, यसो वाचन नै गरिदिनु हजुर।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ, प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ। हस्, अब म यहाँ केही व्यक्तित्वहरूलाई यहाँ म दुई शब्द राख्न विनम्र अनुरोध गर्दछु। हजुर त्यहाँ यहाँ बस्नु पर्यो, हजुर यहीँ यता, यहाँ यतापट्टि, भाउजू पनि यता, दुईजना यता, बज्यूसँगै बसौँ न। अब यतापट्टि बरु उहाँलाई चाहिँ मुढामा राखौँ।
सौभाग्य आज
मुढामा राखौँ।
आमालाई मुरामा, ल आमा एकछिन बस्नु।
हस् भाइ, यो फोटो समाउनुपर्छ है।
हजुरहरू चाहिँ अब मुढा समाउँछ है।
ल, यस वडा नम्बर 5 का स्थायी बसोबास गर्नुहुने सकुन राईज्यूलाई आफ्नो दुई शब्द राखिदिन म विनम्र अनुरोध गर्दछु।
त मुढा चाहिँ उधौलै नलडिजाओस् है।
लु हजुरले यता आएर छेउमा आएर लु यहाँ आउनु पर्यो हजुर, यहाँनिर हजुर।
अब बोल्नु त जान्दिनँ है।
है त्यसो भन्नुहुन्न, उहाँ यहाँको स्थायी, यहाँ घर नजिकै। लु हस्,
म चाहिँ अब यो वडा 5 नम्बर वडाको बसोबास गर्ने मान्छे हुँ है।
भिडियो होइन, फोटो ऊ माथि आएर खिच, पर परबाट
राईको नाताले हजुरहरूलाई यहाँ पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फेरि फोटो। ठिक छ, ठिक अब ऊ परबाट, परबाट उता त्यता रुखको सामने
अब के भन्नु, अब बोल्न आउँदैन त्यति, अब बोलेको पनि छैन है। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विशेष आफ्नो एकदमै महत्त्वपूर्ण समयको बावजुद पनि र मैले भर्खरै सुने उहाँको एकदमै स्वास्थ्य पनि अलिकति उहाँ के भन्छ यो स्वास्थ्यको कारणले गर्दा नै अझ उहाँ एकदमै आफ्नो महत्त्वपूर्ण समयको बावजुद उहाँले यहाँ यो कार्यक्रममा आइपुग्नु भएको छ। र यो संस्था यो कार्यक्रममा जति पनि आउनुभएका हरेक क्षेत्रमा समाजसेवा, समाजसेवी र हरेक संस्थाका समाजसेवीहरूलाई धेरै धेरै यो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद।
श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई एकमुष्टमा हौवा समयनानी हौवा सेवा म गर्न चाहन्छु। मूलत हामी आम किराँतीहरू अहिले हाम्रो माटोले हामीलाई पनि जो जुन ठाउँमा जन्मेका थियौँ, जुन धरतीपुत्रहरू हौँ हामी, र हामीलाई त्यो माटोले खोजिरहेको छ र हामी पनि फेरि त्यो माटोलाई खोजिरहेका छौँ। यसो भएको कारणले गर्दा माटोसँगको सम्बन्ध हामी किराँतीहरूको र किराँतीहरूसँगको सम्बन्ध माटोसँग भएको कारणले यो जल जमिन जङ्गलसँग जोडिएको कुराहरू छ, यो प्रकृतिहरूसँग जोडिएको कुरा छ। यसलाई अहिले हामी देशभरि नै, यहाँ मात्रै होइन मुलुकभर नै हामी यसको पहिचानका विषयमा हामी सबै नागरिकहरू, किराँतीहरू सबै उत्तिकै सबै ठाउँबाट चेतना आआफ्नो ठाउँबाट सायद लाग्छ मलाई उक्सिरहेको छ। र हिजो अस्ति भर्खरै म हिजो मात्रै म धरानबाट 7-8 दिन अगाडि 7-8 दिन बसेर फर्किँदै गर्दा पनि त्यहाँ धेरै ठाउँमा यस्तै कामहरू भइरहेको छ हरेक ठाउँमा। त्यसो भएको कारणले यो अहिले यहाँनिर चोमोलुङमा परिवेश मेजर चोक उद्घाटन भइरहँदा लाग्छ मलाई कि म अहिले भर्खरै खोटाङमा छु भन्ने लाग्छ। यसो भएको कारणले हाम्रो केन्द्रीय अध्यक्षज्यू किराँत राई यायोखाको केन्द्रीय अध्यक्ष जीवन हाथाचोज्यू आफ्नो व्यस्ततासँगै फेरि
स्थापना हुँदै गर्दा, उद्घाटन गर्दै गर्दा अत्यन्त खुसी लागेको छ।
आउनु हौ, 2 मिनट आउनुहोस्, 2 मिनट तपाईँ
हामी विभिन्न ठाउँबाट यहाँ आएर यहाँ रहँदै गर्दा, यहाँ बस्दै गर्दाखेरि यो भूगोलसँग, यो ठाउँसँग हाम्रो केही सम्बन्ध छ, हाम्रो केही छ, जसले को अब अवस्थामा जसले गर्दाखेरि आज हामीले यो चोक उद्घाटन गर्ने अवसर पाएका छौँ।
हजुर उठ्नु उठ्नु।
यो चोकमा उद्घाटन गर्दै गर्दाखेरि यो चोक उद्घाटन मात्रै होइन, यो चाहिँ एउटा हाम्रो पहिचान र पहिचान जोगाउने एउटा इतिहास पनि हो।
होइन यहाँ।
किनकि भोलि हाम्रा पुर्खाहरूले, भोलि हाम्रा पुर्खाहरू सन्ततिहरूले, हाम्रा पछाडिका सन्ततिहरूले यो उहाँहरूलाई हाम्रो पहिचान इतिहासको रूपमा रहने नै छ।
के साह्रो बिहान
यसको निम्ति हामी यो जुटेका छौँ, जुटे लागेका छौँ। यसको निम्ति धेरै पहल कदमी गर्नु भएको छ बुढानीलकण्ठ किराँत राई यायोखा नगर कार्य समिति, र त्यसमा पनि विशेष गरेर
र अनि उपस्थित सबै मेरा युवा मित्रहरू, म फेरि सुन्न रुचाउने, बोल्न नजान्ने र गर्दाखेरि म धेरै बोल्दिनँ होला, किनकि सक्दिनँ। र एउटा यो बिचमा बोल्न पाउँदाखेरि एउटा सहिलो के छ भने, अगाडि जसले जे जे भन्नुभयो त्यसैमा मेरो सही। साथीले जे जे भन्नुभयो त्यो मेरो एकदम सहमति छ। मैले छुट्याएका केही छन् भने पछि बोल्नेले बोलिदिनु हुन्छ। अब यो भनेपछि एकदम छोटिएन त सन्तोष भाइ, उप्पु त कुदिरहेको छ, साथै साथै सक्रिय छ हाम्रो भाइ, जे होस् उसले गरिरहेछ। र यो अब हामीले सुरु गरेका छौँ, यो बुढानीलकण्ठ नगरपालिकामा दुई चार ठाउँ नै भइसक्यो र यो सधैँ सधैँ अगाडि जाने हो।
होइन पक्राउनु एकचोटि यहाँ चित्त बुझ्दैन क्या मलाई।
र यसलाई चाहिँ सधैँ सधैँ कसरी लाने हो चाहिँ त्यो चाहिँ के भने आयोजक मित्रहरूले एउटा प्लान गरेर गर्नुहुनेछ नै भन्ने मेरो एउटा चाहिँ अनुरोध छ। र चाहिँ हामीले कति भोकल हुने, कति चाहिँ इन्टरनल्ली गर्ने, त्यो कुरो चाहिँ हामीले गर्नुपर्छ होला जस्तो लाग्छ।
म पनि छु यहाँनिर चाहिँ।
र अनि यसरी राखौँ। हिजो म युनेस्को कर्मी, मेरो संस्थाको नाम चोमोलुङमा युनेस्को केन्द्र दर्ता गर्न जाँदाखेरि बडा लड्डी पर्यो यो नाम, किनकि चोमोलुङमा भने उहाँहरूको
भन्दैछ नि,
यता एकछिन
संस्था नै छैन।
फोटो खिच्नु पऱ्यो त्यहाँबाट।
चोक, विभिन्न चोक चाहिँ नामाकरण गर्ने एउटा अभियानका को चाहिँ अग्रज लिडरसिप गरिरहनु भएको सन्तोष भाइलाई चोमोलुङमा परिवेश मेजर चोकको जुन उद्घाटन कार्यक्रम छ त्यसको चाहिँ अध्यक्षता गर्नुहुने हाम्रा चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिका
चोकको नामाकरण उहाँले गर्नुहुन्छ।
उसले त भाइ पुलिस लगाएर कुटेर खेरिसक्थ्यो हामीलाई।
अध्यक्षज्यू, त्यसै गरी किराँत राई यायोखा जिल्ला कार्य
हो त्यतिखेर अघि नै काम रहेछ।
पाँचजना हाम्रो भने पुलिस पछि लाग्यो, त्यस्तो गाह्रो थियो
समितिका पदाधिकारीज्यूहरू, सदस्यहरू, यो बुढानीलकण्ठ
कहाँ?
पहिला
यही काठमाडौँमा नि, नेपालमा
नगरपालिकाको मेयरज्यू, यो नगरपालिकाको चाहिँ अध्यक्षज्यू, त्यसै गरी यो
पहिला त दुई चारजना भेलै हुनु नहुने हजुर।
दुई चारजना भेला गर्ने किन पुलिस पछि लाग्यो, त्यस्तो पो थियो।
नगरपालिकाका चाहिँ विभिन्न सदस्यज्यूहरू, हाम्रो हरिवंश दाई
हिम्मतलीले के सङ्गठन गर्न आयो
दाजु यता, दाजु यता।
लगायतका चाहिँ उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरू, विशेष गरी हाम्रो चाहिँ बोजू लगायत उहाँहरू सबैलाई चाहिँ हार्दिक सेवा नमस्कार भन्न चाहन्छु।
अहिले खुल्लम खुल्ला सडकमा।
सर्वप्रथम त अब यहाँहरूसँग मैले चाहिँ क्षमा मैले माग्नुपर्छ। म एकदम चाहिँ 10 औँला जोडेर यहाँहरूले चाहिँ क्षमा माग्दछु। मैले चाहिँ हाम्रो सन्तोष भाइले 8 बजे दाजु भन्नुभएको थियो, अलिक गाह्रो हुन्छ मलाई होइन, बिरामी छु, अलिक धेरै चाहिँ नथाहा पर्छ, 9 बजे गरौँ भन्ने थियो। तर अब आज फेरि त्यस्तै परिदियो, फेरि चाहिँ त्यो कहिलेकाहीँ प्रेसरहरू भयो भने चाहिँ त्यसले अलिक समस्या बनाउँछ अनि बाट चाहिँ अघि बढिरहेको छ। तर सङ्घीयता भनेको चाहिँ तपाईँको चाहिँ अब सङ्घीयताको प्रिन्सिपल चाहिँ वास्तवमा चाहिँ त्यो सलाद अफ बाउल अथवा चाहिँ एउटा बाउलमा चाहिँ तपाईँको चाहिँ सलाद चाहिँ नि त्यहाँ तपाईँको चाहिँ मुला, गाजर, के भन्छ सागको पात, तपाईँको प्याज जसरी चाहिँ मिलाएर राखिन्छ त्यो चाहिँ सुन्दरता, मुलाको आफ्नै स्वाद हुन्छ, प्याजको आफ्नै हुन्छ, काँक्राको आफ्नै हुन्छ, सागको आफ्नै हुन्छ। त्यसले एउटा चाहिँ छ नि तपाईँको चाहिँ त्यो सलादलाई चाहिँ कति राम्रो, कति सुन्दर र होइन कति मिठो चाहिँ बनाउँछ। त्यसरी चाहिँ तपाईँको त्यो सङ्घीयतालाई लिनुपर्ने थियो, त्यो तरिकाले चाहिँ देशले लिइराखेको अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। 15 महिनादेखि चाहिँ हामीले चाहिँ छ नि हाम्रो चाहिँ प्रदेश नम्बर 1 जो चाहिँ इतिहासको हिसाबले, सभ्यताको हिसाबले, त्यो भाषिक विविधताको हिसाबले, सांस्कृतिक विविधताको हिसाबले हामीले चाहिँ देशलाई, यो देशलाई नै एकदम चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई समृद्ध बनाउनको लागि त्यत्तिकै चाहिँ यहाँको चाहिँ हरेक जात जातिको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ एक किसिमको योगदानहरू छ। त्यसै कारणले गर्दाखेरि साझा फुलबारी चाहिँ छ नि तपाईँको चाहिँ पृथ्वीनारायण शाहले भने पनि फुलबारीभित्र चाहिँ एउटै खालको चाहिँ छ नि होइन तपाईँको फुलहरूको सुन्दरता र तपाईँको चाहिँ विविधताको सहितको चाहिँ फुलहरूको सुन्दरताको चाहिँ छ नि होइन त्यो डिफ्रेन्ट त्यो फरकपनाहरू चाहिँ छ नि होइन तपाईँको चाहिँ गर्न सकेको अवस्था।
आमालाई बस्नु देऊ न, सजा जस्तो भयो क्या आमालाई। घरको मुली निर्मला बहिनीको एउटा टाइटल होला जस्तो मैले बुझेँ र मेजर भनेको चाहिँ हाम्रो आमाको ज्वाइँ जस्तो मलाई लाग्छ।
अघि चाहिँ उता गयो, अब अहिले चाहिँ यता आउँछ है।
त्यसरी आमालाई पनि म शिर झुकाएर नमन गर्न चाहन्छु।
ताली बजाउँ साथी हो, ताली बजाउँ।
हामी काम गर्न आएको किराँत राई यायोखामा लगभग लगभग 18-19 वर्ष भएछ।
सेभ गर्नुहोस् है।
अध्यक्षज्यूहरूको तुलनामा हामी धेरै पछि छौँ र कम छौँ। हामी जहाँ पनि खट्यौँ, हिजोसम्म खटिरहेको छौँ र आज पनि खट्छौँ, भोलि पनि खटिरहन्छौँ भन्ने मान्छेमा हामी पनि हो। तर मलाई लाग्छ आज यो यत्रो भव्य कार्यक्रम लाग्छ मलाई चाहिँ। हामी यो थोरै मान्छे भए पनि यहाँ प्रतिनिधित्वमूलक मान्छेहरू छौँ, संस्थागतका अध्यक्षहरू हुनुहुन्छ। सबैजनाप्रति हरिवंश दाजु उहाँलाई पनि मैले नमन गर्न चाहेँ। सबैको नाम नलिए पनि सबैजनालाई म एकपृष्ठमा नमस्कार सेवा भन्न चाहन्छु। हामी यो एउटा चोक मात्र होइन, आजभन्दा अगाडि अध्यक्षज्यूलाई म भन्न चाहन्छु, एलम्बर चोक होइन सुरुमा राख्यौँ कि के राख्यौँ?
पोइन्ट नम्बर पोइन्ट
ए पोइन्ट एलम्बर, हामीलाई पनि सबै नआएको त्यो दिन भएर थाहा भएन। एलम्बर राख्यौँ, त्यसपछि साकेला राख्यौँ होला हो, ए सुम्निमा पार राख्यौँ, त्यसपछि साकेला राख्यौँ नि, साकेला चोक राख्यौँ र अहिले चुमलुङमा राख्ने सफल भएको छौँ।
सुम्निमा
यो काममा अगाडि बढिरहनु भएको छ। यस टिमलाई अथवा यस किराँत राई यायोखा बुढानीलकण्ठ नगर समितिका सक्रिय सदस्य सन्तोष राईज्यूलाई र लगायत टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्नुपर्दछ। तर म आफै आज त आयोजक जस्तो सभाध्यक्ष भएछु, अनि म आफूले आफूलाई कसरी सम्बोधन गर्ने जस्तो लागिरहेछ अलिकति। म टिम एज ए होल म पनि आभार व्यक्त गर्दै मेरो केही भनाइ छुट्न गयो र गल्ती भयो भने पनि मलाई क्षमा गरिदिनुहुन्छ भन्ने भनाइका साथ आजको यो सामान्य औपचारिक कार्यक्रम पनि समापन भएको चाहिँ म घोषणा गर्छु।
लु एउटा ग्रुप फोटो खिचौँ अब चोमलुङमाको अगाडि।
हजुर, एउटा है मेघराज सर आउनुहोस् त, मेघराज सर यहाँ उहाँलाई चाहिँ सबैले ताली बजाइदिनु पर्छ, किन उहाँले कोअर्डिनेसन गरिदिनु भएको हामीलाई, उहाँले चाहिँ मलाई जोडाइदिनु भएको दिदीसँग, त्यस
ए हजुर, लु
यता आउनु।
मार्फत चाहिँ हामी कुरा भएर यो निर्णय भएको। अर्को विकासजी, उहाँलाई पनि ताली बजाइदिउँ। उहाँले चाहिँ मलाई यहाँ लिएर आउनु भएको यो ठाउँमा, उहाँले लिएर आउनुभयो, उहाँले उहाँ चिनाइदिनु भयो, कोअर्डिनेसन भएर उहाँलाई धेरै धेरै ताली देऊ। अब म फोटो खिच्नु बस्छु, म बोलाउँछु भित्रकोलाई पनि।
अब यो युकेसम्म पुगोस् यो खबर चाहिँ है।
यो चाहिँ संसार
म यो अग्लो मान्छे चाहिँ कतातिर बस्ने होला नि?
अग्लो
उहाँको
माथि
मेजर
हो तल होला।
युवा नेताहरू,
लाग्यो त्यसमा
अनि कति
युवा नेताहरू।
सबैलाई म क्यामेराम्यान
धपेडी गर्नलाई चाहिँ समय न अब
हजुर आउनुहोस् न।
ठुलो मान्छे चाहिँ यहाँ बसे।
ड्राइभ नगर्नु,
मिना आऊ न, उमा बहिनी आऊ न सबै।
मेरो नातिनीलाई थोरै मात्रै धेरै नदिनु।
होइन, म त खाँदिनँ, म त चिसो खान्छु।
होइन यो अलिकति टेस्ट गर्नु पऱ्यो।
होइन दाजु, म त नखाने के, म स्प्राइट खाने।
अस्ति नातिनी बाजे अस्ति खाएको होइन।
लु ल टेस्ट गरौँ, थोरै टेस्ट त गरौँ न।
होइन दाजु, म त मरिगयो भने मरिगयो भने मरिगयो भने नाइ।
है मरिगएपछि यो त कसै सकिजान्छ के?
यो कुर्सी अर्को बस्नु होइन सार्नु त्यसलाई।
सार्नु उतापट्टि अर्को दिनु सजिलो
यता होइन, उता शीतलै बस्नुहुन्छ नि।
तपाईँ यता अगाडि बस्नु न।
हरिवंश दाजु, हजुरको पाला आयो। बुक एकवटा यहाँ हाम्रो घरधनी दिजूले चाहिँ सबैले एकवटा बाँडिदिनु भन्नुभएको छ अध्यक्षको हातबाट। लु म नाम बोलाउँछु हजुर।
पे हो कि त्यतिकै हो यो? पैसा दिनु पर्दैन?
खोइ त मोबाइललाई चिसो।
अग्रजको हिसाबले बोलाएँ हजुर मैले। उहाँ दाजु उमेरमा अलिक
भ्लग।
हजुर।
किताब त मलाई कति पाइसके साँच्चै
आउनुहोस् तपाईँ, नाम थाहा भएन मलाई।
पछि
लाइब्रेरी नै छ।
तपाईँकोबाट चाहिँ छिटो हुन्छ नि त।
राईहरूको त झन् कति धेरै छ मसँग।
हजुर, देऊ न एक दुईवटा त।
चोमालुङमा एकदम त्यो तपाईँकोमा आउनु पर्यो।
हाम्रो हजुर हजुर लु। बुक कहाँ हेर्नु? अध्यक्षज्यूकोबाट पाउने अर्कै छ यहाँ।
अहिले त कालो चस्माको महत्त्व धेरै बढिरहेछ फेरि।
मेघराज सर, तपाईँको नाम आयो अब।
हाम्रो युवा नेताहरू त्यो
सँगै दिनुहोस् न।
युवा नेताहरूको नि खिचिदेऊ।
सरी।
तपाईँको भयो? तपाईँको भयो भएको छैन है?
म त उमा बहिनी र म त एउटै पर्ने हो।
होइन?
पिके सर आउनुहोस्।
पिके सर जानुहोस्। ए पिके सर तपाईँ हो?
पिके सर आउनुहोस् छिटो। भाइ दुईजनाको पाला आयो यसपछि। अरू कोही बाँकी हुनुहुन्छ?
युवाहरूलाई अगाडि टाइम दिनुपर्छ।
विकास रहेछ, विकास रहेछ।
उमा बहिनीको भ्लग
यता पछाडि छेल्यो यतापट्टि
आउँदैछ। नानालाई नहेपुमै, छोरी चेलीलाई माया गरौँ।
चोमालुङमा त्यो मा चाहिँ त्यो हो नि त, हाम्रो त महिलालाई चाहिँ
ए हो ल विकास राई
चाहिँ अगाडि राख्ने भएको कारणले मा चाहिँ छ नि सबभन्दा अग्लोमा चाहिँ मा थपेको।
कसैलाई पुगेर हात उठाउनु है, फेरि लाज होला।
सुन्नीमा भनेर ठ्याक्कै
मलाई है, म त गइहाल्छु।
महिलाको प्रतीकको रूपमा चाहिँ मान्छौँ हामीले चाहिँ।
तपाईँ भयो भाइ, भाइ आउनुहोस् त दुईजना।
अहिले म युवा नेताहरू छिटो।
यो दुईटा भाइले हाम्रो बहिनीलाई घुमाइसकेको मान्छे ऊ हो क्या?
होइन।
दुईटा केटाहरू।
दाजु मैले उनीहरूलाई भाइ बनाइसकेँ, ज्वाइँ बनाउँछु भनेर सोचिरहेको छु। ज्वाइँ बनाउने म उनीहरूलाई।
अनि कहिले छोरी जन्माउने र ज्वाइँ बनाउने?
बहिनी ज्वाइँ, बहिनीको धनी। उनीहरूको दाजु चाहिँ छ अरे।
भइसक्यो बहिनी?
ल ल।
कुरा पनि खोदालिसकेछ
दाजु छ अरे, इमान्दारीहरू।
त ठुलो गाह्रो भयो त।
ल हाम्रो अध्यक्ष सविता राईज्यूलाई लु हजुर उहाँलाई लु है।
ओहो, अध्यक्षज्यूलाई अगाडि गर्नुपर्ने, कालो चस्मा लगाएर नचिनेर छुट्यो।
अध्यक्ष उहाँ हुनुहुन्छ।
हो, विशाल बजारको कालो चस्माले त।
अब हाम्रो किराँत र याईको सबैभन्दा चर्चित डन चिन्नुहुन्छ डन, हाम्रो डनज्यूलाई उहाँलाई विशेष उहाँलाई
ल ल डनज्यूलाई ल।
दाजु तपाईँ कहिलेदेखि तपाईँको निकनेम त, निकनेम त कडा रहेछ त दाजु।
हजुर मेरो कडै होला।
ल दाजु तपाईँ र उहाँले दिनुहोस् न उहाँलाई। लु अब चाहिँ उहाँलाई है फेरि विशेष। ल ल ल हजुर दुईजनाले बाट यहाँ छ तपाईँको। लु भाउजूलाई दाजुलाई पहिला यसो भाउजू अर्को आउँछ।
होइन
होइन होइन अर्को है, त्यसो नगरौँ न, पाल्टै पाल्टै के। यहाँ चेलीलाई कहाँ अन्याय अन्याय गरेर हुन्छ दाजु। यहाँ फेरि घरमा गएर अनि फेरि म पढ्छु चात्यो भने आदि आदि अनि ल उहाँलाई पनि ल। अब मलाई एउटा
यो बाहिर जान्छ नि होइन?
बुढा नीलकण्ठको अर्को डन जानु ल।
म डनै हो ल दाजु यता
सेकेन्ड डन।
Second don.
नामुक डन। लु यता आउनुहोस्।
नामुट गुन्डा भिडियो आएर त नामुट बुढा नीलकण्ठको गुन्डा।
ल धन्यवाद हजुर।
डनलाई गुन्डामा परिणत गर्दा कस्तो सुनिन्छ?
बुक यहाँ छ है, बुक यहाँ छ। सब फ्री हो।
देख्यौ म कति चलाएको छु, देख्यौ पैसा पैसा देख्यौ? सार्ने लु। हस् बाई बाई। हुन्छ।
होइन, कोसँग टिका टालो गर्ने हो?
खोइको नि त है।
होइन, टिका टालो गर्ने सरको कुरा भयो आज यहाँ।
दाजु
त केही पो थाहा भएन, खालि चोमालुङमा उद्घाटन मात्रै थाहा भयो।
देऊ न साह्रो।
एकदम साह्रो हो।
जिस्काइदिनु भएको।
सिक्किममा भन्नु न नातिनी।
कति फास्ट हो।
यो चाहिँ खतरै रहेछ है। हुन्छ हस् ल, धन्यवाद है।
कुन चाहिँ उसले के भन्छ? Bye bye. यो पछाडिको यो के भन्छ अरे? हजुर।
तल तान्नुहोस् न।
गर्मीले त कति चाहिँ गर्मी भएको बाफ्रे, मलाई त।
अनि गर्मी अत्यन्त बढाएको छ यो।